Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि नानुहरूले त्यहाँनिर फेरि अब च्यालेन्ज लिएर आउनु माइजू भन्नुभएको थियो होइन। मिनेटमा अब 2-4 मिनेटमा अब कति कति मिनेटको हुन्छ त्यो लिएर आउनु भन्नुभएको थियो। आज मैले धेरै पछि यसरी यहाँनिर च्यालेन्ज गर्न जाँदैछु। मसँग छ 20 पिस पुरी अनि तरकारी यहाँनिर। अब यो एङ्गल अलिकति मैले मिलाउन सक्दैन, सबै खानेकुराहरू मजाले देखाउनै सक्दैन मैले कहिले पनि, किन हो किन है। तरकारी मजाले टन्न राखेको छु, एकदमै पिरो, अनि अगाडि फेरि एक्स्ट्रा थप्नुपर्छ भनेर राखेको छु होइन। साइडमा पानी अघि पनि भनिसक्यो, धेरै पछि यसरी च्यालेन्ज गर्नु गइरहेको छु। यहाँनिर सेटल गर्दा गर्दा चिसो पनि भइसक्यो खाना होइन। अनि बाहिरको आवाजहरू आइरहेको होला, यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। अब यहाँनिर चाहिँ मैले यो 5 मिनटमा 20 पिस पुरी सकाउनु पर्ने हुन्छ होइन। हेर्दै जाउँ अब कति टाइम लाग्छ होइन। हजुरले भिडियो मार्फत थाहा नै पाउनुहुन्छ होइन। आवाज अलिकति ग्याङ ग्याङ आइरहेको छ। ल ठिक छ गाइजहरू, यहाँनिर मैले अब स्टार्ट गर्नुपर्छ। चिसो भइसकेको अवस्था, चबाउन फेरि गाह्रो हुन्छ होइन। अनि छोरोले फेरि यो पानी चाहियो भनेदेखि चाहिँ पछि थपिदियो है छोरो, हस्।
हस् हस्।
ल अब स्टार्ट गर्ने होइन त। हेर्नुहोस् न, मैले खाना राम्रोसँग मिलाउनै आउँदैन के। ल ठिक छ,
All right mummy, ready, get set go.
हेर्नुहोस् त यहाँनिर पापड जस्तो भएको छ।
So crunchy.
पुरा पापड चबाउनु कस्तो गाह्रो क्या।
25 pieces छ यसमा चाहिँ टोटल।
होइन 20।
20, okay, 20 total pieces. आमामा कति छिटो मम्मी
ओभनको कमाल, ओभनमा तताउँदा यस्तो क्रन्ची भयो।
फ्राई गरेर
पुरा पापड है।
9 पिस मात्रै बाँकी छ।
ओभनले सबै तरकारी अलिक कम भयो। टाइम कति भयो हो?
टाइम 3:35। लौ 5 मिनट भित्रमा।
अघि नै सकायो त, क्रन्ची भयो क्या।
सुपर ह्युमन हो क्या है। अलि तर सुरुमा हल्का एकछिन टाइम वेट गर्छ, 2 मिनटमै भ्याउनु लाग्छ, 3 मिनटमा। कति आनन्द हो। लास्ट पिस बाँकी, 5 मिनट हुँदा 30 सेकेन्ड बाँकी। अल राइट, मुखो गाँसिदिनुहोस् न। भयो, ल फिनिस्ड।
क्रन्ची भयो क्या।
4 minute 55 seconds, 4 minute 55 seconds.
पज गरिदियो हो। यो क्रन्ची भएर मैले 3 मिनटमै सकाउनु पर्ने। यो त होइन ऊ हाम्रो पुरी। अब यो तरकारी चाहिँ मजाले यसरी खाँदा हुन्छ यसरी। ओहो कस्तो रमाइलो भएको छ र।
रमाइलो। ल 4 मिनट 55 सेकेन्डमा यार, 5
धेरै पछि च्यालेन्ज गरेँ नि त हो। हेर्नुहोस् त गाइजहरू, अब यो खानुपर्छ भातसँग 1 घन्टापछि फेरि भुजासँग खान्छु।
भुजासँग खाइछु न
यो चाहिँ जरुरी छैन, हाम्रो पोइन्टको कुरा चाहिँ हाम्रो पुरी जरुरी छ।
म त अहिले पुरी र खाने, पुरी र उयो खाने हो पछि त्यो भातहरूले अहिले खानु बानी
छोरोको बाँकी छ, एकदमै स्पाइसी। यहाँनिर हेर्नुहोस् त, आधी डेक्ची भन्दा अलिकति बढी मगाएको थिएँ,
रातो छ,
कस्तो मिठो भयो भन्दै आरामले खाइरहेको थिएँ यसरी। पुरी छैन, सकियो। छोरोको छ 26। मेरो कस्तो भयो छोरो?
राम्रो भयो।
अब ब्याक क्यामेराबाट चाहिँ छोरोले जहिले गरिदिन्छ छुट्टीको टाइममा, कि चाहिँ भने स्कुल सुरु हुँदा पनि छोरोले राति गरिदिन्छ 8-9 बजीतिर।
यस
छोरो चाहिँ एउटा साथी जस्तो, मेरो साथी जस्तो होइन, साथी नै हो, धेरै कुरामा सपोर्ट गर्छ भन्दै यसरी खाइरहने कि।
यस सर। ल म मेरो फोन निकालौँ।
गाइजहरू निकाल्न छोरो, म इन्ड गर्छु। हाम्रो मन्दिर ए के अरे घर। अनि ए नानुहरूले च्यालेन्ज हेर्न खोज्नु भएको थियो, नानु आमाहरू जसले हेर्दा पनि हुन्छ, एउटा इन्जोय होइन। अनि अर्को कुरा चाहिँ मैले यहाँनिर के भन्न चाहन्छु भन्दा गाइजहरू होइन, सरी है त गाइजहरू, यो त खाइसकेपछि आइहाल्छ, हाम्रो यो प्रकृतिको then हो। छोरो लाइट अफ होला। अनि मेरो चाहिँ अब मैले रेसिपीहरू हालिरहेको हुन्छु, मुकबाङ भिडियोहरू हालिरहेको हुन्छु होइन। मुकबाङ हाल्दाखेरि मुकबाङभन्दा रेसिपी हाल्नुहोस् न माइजू भन्नुहुन्छ होइन। अब चाहिँ च्यालेन्ज राखेको छु, अब च्यालेन्जमा चाहिँ के भन्नुहुन्छ होइन, मन पराइदिनु होला सबैले। अनि अब मैले यो खानाहरू एकदमै राम्रोसँग पर्फेक्ट देखाउन चाहिँ सक्दैन गाइजहरू, किन भन्दा अब तरकारी यति धेरै थियो, त्यही पनि अब यता कुनामा गयो, अलिकति चाहिँ अगाडि आयो होइन। कोसिस चाहिँ गरिरहेको छु। भ्युज एकदमै कम भए पनि हजुर जति पनि पुरानो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले एकदमै माया गरिदिनु भएको छ। त्यहाँनिर कमेन्टबाटै थाहा हुन्छ कि मलाई कस्तो मिठो कमेन्टहरू छोडिदिनुहुन्छ होइन। अनि एकदमै हौसला दिनुहुन्छ। 2-3 हजार मात्रै भ्युज आए पनि म एकदमै खुसी छु गाइजहरू, किन भन्दा भगवान्ले जति दिनुहुन्छ हामीले त्यसमा खुसी हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। म चाहिँ कोसिस गर्दै जान्छु, अब हजुरले साथ दिनुहोस्, भगवान्ले पनि साथ दिनुहुन्छ होइन। ल ठिक छ गाइजहरू, अबको नेक्स्ट भिडियो चाहिँ च्यालेन्ज हुन्छ कस्तो हुन्छ त्यसको साथमा आउनेछु। अनि हजुरले आइडिया पनि दिनुहोस् है त गाइजहरू, रेसिपी अनि त्यसपछि हाम्रो मुकबाङ अनि यो च्यालेन्ज कस्तो कस्तो गर्ने मैले कमेन्टमा भनिदिनु होला। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। एकदमै रमाइलो भयो गाइजहरू, मलाई 3 मिनटमा सिद्धाउनु पर्ने थियो, क्रन्ची भयो त्यो माइक्रो ओभनमा तताएको। ठिक छ, केही छैन, त्यही पनि मैले मेरो कम्प्लिट गरेको छु होइन।